Hello brother, excited? घर जान एक्साइटेड छ उसको। मेरो यहाँ कपाल काट्न सुरु हुँदैछ है। ट्याक्क लगाएर अब कपाल काटिन्छ, मस्त लगाएर हिरो बनिन्छ कि चोर बनिन्छ थाहा छैन। सो हाम्रो घरमा भैँसी ब्याइरहेको छ है। सोही हेलो, आज भर्खर ब्याएको हाम्रो भैँसी। अनि त्यस पछाडि यसले चाहिँ राँगो पाइरहेछ ऊ। अब यसले भरेदेखि दनादन बिहानदेखि दुध दिइरहेछ। अब दुध बेच्नुपर्छ, पैसा कमाउनुपर्छ मस्त लगाएर। हेलो एन्ड नमस्ते गाइज, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। अनि आज पनि आइसकेँ म नयाँ भ्लग लिएर। सो गाइज, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। फर्स्ट अफ अल त गुड मर्निङ, म नि भर्खरै उठेको है। अनि आज चाहिँ हामी अब सिन्धुपाल्चोक जाँदैछौँ घर। सो अब आज हामी छिटै जान्छौँ नि त, त्यही भएर। सो दाइले चिया बनाएर ल्याइदिएछ, चिया पनि सकिन लागिसक्यो। अनि अब कपडाहरू मिलाउनु छ है, कपडाहरू प्याक गर्नु छ। अब हामी आज खाना नखाइकन जान्छौँ होला। सो अब let's see, म अब उठ्छु अनि त्यस पछाडि कपडा सपडा पहिला फ्रेस हुन्छु, कपडा सपडा मिलाउँछु, अनि त्यस पछाडि हामी निस्किहाल्नुपर्छ। म चाहिँ यहाँ दोकानमा भाइलाई लिन आएको थिएँ होइन, अनि भाइ रेडी हुनु पऱ्यो नि त, हामी तिनजनै जाने हो नि त आज, त्यही भएर मेरो भाइ पनि अब रेडी हुन्छ। सो मैले अब ब्यागहरू पनि प्याक गर्नुपर्ने हुन्छ। अनि यो रेडी भएपछि हामी तिनजना कल्टी, त्यही भएर अब। हेलो ब्रदर, एक्साइटेड? घर जान एक्साइटेड छ उसको चाहिँ मम्मीले फोन गरेरै हुनुभएको छ है। के गर्नु अब, एक्लो छोरा, अब टेन्सन त हुन्छ नि त, त्यही भएर होला। सो अब म ब्याग स्याग प्याक गर्छु, ऊ रेडी हुन्छ। हामीले ब्याग पनि रेडी गऱ्यौँ। अनि त्यस पछाडि मेरो भाइ पनि रेडी हुँदैछ पल्लो रुममा। सो मेरो भतिज मस्त खाना खाँदैछ, यता हेर्दा भाइ, खाना पनि थोरै खाने हो र भने मान्छे पनि फेरि मभन्दा 15 किलो बढी छ, छैन यस्तो? मभन्दा 15 किलो जति बढी छ यो।
35 केजी।
जे भए पनि भएको नि होइन। सो आज चाहिँ हाम्रो ब्यागहरू टन्नै हुने भयो क्या। यो छ, अनि त्यसपछि बाहिर अर्को छ, अनि मेरो यो ब्याग पनि छ। भन्दाखेरि त त्रिपल लोड, अनि त्यस पछाडि यो ब्यागहरू हुन त बाइकमा आज दह्रो अप्ठ्यारो होला जस्तो छ है, दह्रो अप्ठ्यारो होला जस्तो चाहिँ यहाँ पनि यति छ, अनि दह्रो अप्ठ्यारो होला जस्तो छ। अब कसरी जाने हो थाहा छैन। अनि सायद बाटोमा भिडियो रेकर्ड गर्न नमिल्नै सक्छ यार, तिनजना, त्यही माथि म त पछाडि बस्नुपर्छ। अनि ब्यागहरू समाउँदा भिज्दा आमामा नसक्ने भयो गाइज, नसक्ने भयो। यस गाइज, हामी निस्किसक्यौँ घरको लागि। अनि अब दाइ यहाँ पसलमा छ होला है, सुशील भाइ पनि यहाँ ब्याग स्याग लिएर रेडी भइसक्यो। हामी त्रिपल लोड जाने हो, त्रिपल लोड यहाँबाट। अब मस्त लगाएर गाउँ। बाइकमा अब तिनजनालाई अलिकति अप्ठ्यारो भयो भने म क्लिपहरू बनाउँदिनँ, अनि सजिलै भयो भने चाहिँ म बनाउँछु। तिनजना ब्यागहरू पनि छ, अप्ठ्यारो हुन पनि सक्छ नि त, फेरि छिटो जानुपर्छ, फेरि ट्राफिकले पनि समाउँछ हामीलाई ताल परे, व्यवस्था मिलाइ मिलाइ जानुपर्छ नि त। सो केही छैन, अब आज जसरी पनि घर पुग्नै पर्छ। आज मौसम पनि ठिकै छ। यस गाइज, हामी आइसक्यौँ धुलिखेलको ओह्रालो। अनि अघि चाहिँ अप्ठ्यारो भयो एकदम बाइकमा, किनभने पछाडि। अनि धुलिखेलको ओह्रालोमा त अलिकति आफू चाहिँ झर्ला जस्तो अवस्था हुँदैन नि त बाइकबाट, त्यही भएर चाहिँ मैले म फोन झिकिहालेँ। सो हामी धुलिखेल ओह्रालो, अब यहाँबाट हामी पाँचखाल हुँदै ट्याक्क लगाएर शिवघाट हुँदै घर जान्छौँ है। बवालै भइरहेछ। अहिलेसम्म चाहिँ हामी चेकिङमा परेको छैन, हामी छली छली ट्राफिकलाई छली छली भागिरहेको हो। यहाँतिर बवालै छ ठाउँ चाहिँ, स्पेसली चाहिँ गाउँ जस्तो हो नि त यता गाउँ, त्यही भएर पनि हो। सो अब म तपाईँहरूलाई चाहिँ अब यहाँ बोल्न चाहिँ मलाई अलिकति अप्ठ्यारो हुन्छ है।
गाइस, हामी आइसक्यौँ पाँचखाल। अनि अब हामी आँप किन्न लागेको, आँप किनेर घर लिएर जानु पऱ्यो नि त, यसो कोसेली पनि लानु पऱ्यो, त्यही भएर चाहिँ। सो भर्खर ओर्लिएको बाइकमा चाहिँ लोद गाह्रो हो नि है, लोद गाह्रो हो नि। भर्खरै ओर्लेर यहाँ कस्तो आनन्द भयो, कस्तो दुख्ने क्या बाइकमा तिनजना उफ्रे उफ्रे गर्ने है, त्यही भएर पनि होला। सो यहाँ मालदह आँप लिँदैछौँ गाइज हामी, आँप लिने अनि त्यस पछाडि हामी शिवघाट हुँदै अब जिर्किलो आउँछ, अनि शिवघाट कुन जिर्किलो कुन्ता शिवघाट हुँदै हाम्रो घर पुगिन्छ। सो अब यहाँबाट हामी निस्किनुपर्छ, आँप किन्दैछौँ हामी मस्त लाएर। आँप चाहिँ दह्रो खतरा रहेछ है, मालदह आँप रे है, यो चाहिँ मालदह आँप खतरा रहेछ। तर मलाई चाहिँ मालदह भन्दा पनि कसरी भन्ने चाहिँ बेस्ट लाग्छ, किनभने त्यो खतरै हुन्छ क्या। हामी उता सलाइहरूमा हुँदाखेरि जहिले त्यही खान्थ्यौँ नि त, त्यही भएर खतरा हुन्छ। सो यहाँ आँप खाँदैछन् केटाहरू है, खानलाई त किनेको, हामीलाई बजार न सजार के, बजारमा मान्छेले जेसुकै भनोस् न मस्त खाइदिनु है खुलेआम। यस गाइस, हामी आइसक्यौँ होइन। अनि यहाँ चाहिँ अब यहाँबाट चाहिँ बवालै हुन्छ। यो पारी चाहिँ मेरो गाउँ हो यो है, यहाँ हो। अब हामी यहाँ पारी जानुपर्छ, शिवघाट हुँदै जानुपर्छ हामी। सो मेरो गाउँ चाहिँ यस्तो छ गाइज है, मेरो गाउँ चाहिँ यस्तो छ, बवालै छ नि। सो शिवघाट यहाँ पर हो, अब हामी शिवघाट हुँदै यहाँबाट यस्तो निस्किनुपर्छ है। सो हामी निस्किँदैछौँ गाइज। हामी चाहिँ एकछिन बस्ने निर्णय गऱ्यौँ अनि एकछिन बस्यौँ। बाइक पनि अलिक तातो हुन्छ नि त, त्रिपल लोड, त्यही माथि लास्टै अप्ठ्यारो हुन्छ क्या, त्यही भएर पनि हो। सो तल यी खेतीहरू उब्जाउने ठाउँ बवाल छ, ट्याक्क लगाएर इन्द्रावती खोला, हाम्रो चाहिँ इन्द्रावती खोला हो है। शिवघाट बजार चाहिँ यता पर छ। अनि त्यस पछाडि यहाँ हाम्रो गाउँ चाहिँ यहाँ माथि पारी हो है। यहाँबाट हामी हाम्रो गाउँ जान चाहिँ पारी जानुपर्ने हुन्छ। छन चाहिँ हाम्रो यहाँबाट पनि बाटो छ है, छन चाहिँ हाम्रो यहाँबाट बाटो छ है, यहाँबाट पनि हामी पारी जानु सक्छौँ खोला तरेर। तर यताबाट भन्दा हामी शिवघाट बजारबाट चाहिँ जाँदाखेरि उचित हुन्छ क्या, त्यही भएर हो। सो गर्मी छ है, लास्टै लास्टै गर्मी छ। गाउँ चाहिँ अहिले गाउँघर चाहिँ खत्रै भएको छ, किनभने हरियाली छ क्या, एकदम हरियाली। मकैहरू त्यो फल्ने बेला भयो नि त, त्यही भएर होला। मेरो गाउँ पारी यस्तो बवाल भइरह अहिले, यस्तो बवाल भइरह, तताततै हरियाली के गाउँ त। अहिले त पानी पनि पर्छ, बर्खाको सिजन, त्यही भएर होला। सो अब हामी एकछिन बस्छौँ, त्यहाँबाट शिवघाट जाने भयो भने शिवघाटमा खाजासाजा खाएर हामी त्यहाँबाट घर जान्छौँ होला सायद। सो बवाल धेरै पछि लगभग 20-25 दिनपछि गाउँमा आएको, मलाई त लास्ट रमाइलो लागिरहेछ, लास्ट रमाइलो, फिलिङ ह्याप्पी। मेरो जन्मभूमि हो नि त यो होइन। हामी चाहिँ शिवघाटमा आइपुग्यौँ अनि दाइहरू चाहिँ कपाल काट्दै हुनुहुन्छ है। म चाहिँ यहाँ फोनको ग्लास हाल्न लागेको, के भयो भने त्यो बाइक मैले त्यो फोन झिक्दाखेरि चाहिँ मेरो ग्लास प्याट्ट फुटिरहेको क्या, फेरि मलाई थोरै पनि ग्लास फुट्यो भने चाहिँ त्यो हाल्न मन लाग्दैन होइन। सो म पसलमा आइसकेँ, मेरो दोस्तको पसल हो यो चाहिँ, दोस्तको पसलमा आइसकेँ। अनि यहाँ ग्लास सकेको रहेछ, दोस्त चाहिँ माथिल्लो पसलमा ग्लास लिन जानुभएको छ। अब ग्लास ल्याउने अनि त्यस पछाडि चिल पारेर ग्लास हाल्ने अनि भाइहरूको कपाल काटेर सकिन्छ। मेरो पनि कपाल त काट्नुपर्ने थियो, सो औषधि नै किन्नु छ क्या। अनि माथि डक्टर पनि खाना खान गएको रहेछ, डक्टर पनि आउँछ, अनि घर जानुपर्छ है। शिवघाट बजारमा पनि अलिक चहलमहल केही छैन, गर्मी मात्रै छ क्या यतातिर चाहिँ, लोद गर्मी, अरू केही छैन, सुनसान, गर्मी बढी। म आइसकेँ कपाल काट्ने ठाउँमा। अनि त्यस पछाडि यहाँ मेरो भाइको कट, मेरो दाइ नि कपाल काट्दैछ है, चोर चोर कपाल काटिरहेको छ यिनीहरूलाई चाहिँ, चोर चोर कट काटिरहेछ है। अलिक गतिलो कट काटेन है यिनीहरूले होइन। अघि चाहिँ मलाई छुट्टै टाइपको कपाल काटेर आउँछु भनेर भनिरहेको थियो, लास्टमा आएर यसले चाहिँ त्यो हावा तालको यस्तो कट काटेर रहेछ। यस गाइज, अब मेरो यहाँ कपाल काट्न सुरु हुँदैछ है। ट्याक्क लगाएर अब कपाल काटिन्छ, मस्त लगाएर हिरो बनिन्छ कि चोर बनिन्छ थाहा छैन। यस गाइज, फाइनली मेरो कपाल काटियो है, कपाल देखिरहेछ। आहा, बल्ल पो लाइनमा आयो त कपाल त। सो बवाल भइरहेछ है, लाइन पनि हानिदिएँ है, हिरो देखिरहेछ आज। सो कपाल काट्यौँ, अब हामी यहाँबाट बाहिर निस्किन्छौँ। पहिला अलिकति हावा त खानु पऱ्यो नि त। कपाल काटेँ अनि कपाल काटेर चाहिँ म नुहाएँ होइन। यहाँनिर हाम्रो गाउँको दाईको पसल थियो नि त, सो त्यहाँ नुहाएँ, नुहाएर चाहिँ यहाँ अहिले म पुलतिर छु। मेरो दाईहरू चाहिँ यहाँ बाइक झिक्दैछ है, बाइक यहीँ अगाडि छ। यहाँ इन्द्रावती खोलाको पुलमा गाइज, पारी सिन्धुपाल्चोक वारी काभ्रे, पारी सिन्धुपाल्चोक वारी काभ्रे, हामी बिचमा छौँ। हाम्रो सिन्धुपाल्चोक जिल्ला हो। अनि अब यहाँबाट हामी घरको लागि निस्किन्छौँ।
अब हामी अफ रोड जानुपर्छ है, अनि त्यही भएर असम्भव हुनसक्छ त्यहाँनिर चाहिँ। अब हामी यो हुँदै जानुपर्छ। सो खोला यहाँ मस्त काम भइरहेछ, बालो झिक्ने। गर्मी चाहिँ ओभर गर्मी छ है, ओभर गर्मी छ यहाँ, गाँड फाटिसक्यो गर्मी भएर। तर के छैन, गर्मी भए पनि घर जानुपर्छ। हाम्रो गाउँमा त्यति साह्रो गर्मी हुँदैन। सो मैले बाइक किनेको छु दाइको छोरीको लागि, ठ्याक्क गुडाउने हो। फाइनली गाइज, फाइनली गाउँमा आइयो है। अनि गर्मीले चाहिँ लोद परिरहेछ। घर छेउमा आइसक्यो, दाइले तल लिएर गएर बाइक राखिसक्यो। मेरो बाइक पनि घरमै छ। अब म फर्स्ट अफ अल त फ्रेस हुन्छु, प्यान्टले मलाई लास्ट अप्ठ्यारो भइरहेछ है, कटो लगाउनु पर्ने हुन्छ, अब अप्ठ्यारो भइरहेछ। सो झोलाहरूले पनि जिउ लास्ट दुखिरहेछ है। फर्स्ट अफ अल त अब म कपडा फेर्छु सुरुमा, त्यस पछाडि कुरा हुन्छ नि त। अब फ्रेस भएँ, अनि त्यस पछाडि ओछ्यानहरू फोहोर रहेछ मेरो, त्यो छोरी चोटामा गएर चाहिँ फोहोर गरेर रहेछ। अनि मैले ओछ्यानहरू सफा गरेँ, सफा गरेर चाहिँ अहिले सट्टो सट्टो लगाएर ट्याक्क बाहिर निस्किन्छु है। सो हाम्रो घरमा भैँसी ब्याइरहेको छ है। सो लो आज भर्खर ब्याएको हाम्रो भैँसी। अनि त्यस पछाडि यसले चाहिँ राँगो पाइरहेछ ऊ। अब यसले भरेदेखि दनादन बिहानदेखि दुध दिइरहेछ। अब दुध बेच्नुपर्छ, पैसा कमाउनुपर्छ मस्त लाएर, अरू काम छैन नि त हाम्रो। अनि त्यस पछाडि यसले चाहिँ बिगौती पनि दिन्छ होइन, बिगौती पनि हाम्रो घरमा रेडी छ। सो मैले बिगौती खान पनि बाँकी नै छ, एकछिन पछाडि भरे बेलुका खान्छु। अघि आँपहरू खाएर चाहिँ अलि म टन्न भइरहेछु नि त। सो अब भैँसीलाई घाँस काटेर मस्त दुध दिने बनाउनु पर्छ। अनि त्यस पछाडि दुध बेचेर पैसा, आजभोलि दुधको पैसा दह्रो आउँछ होइन। सो भैँसी आज ब्याएछ, बवाल। दुध बेच्ने पैसा कमाउने नि त अब। सो गाउँमा आजभोलि बवालै छ मौसम चाहिँ है, तर गाउँमा पानी चाहिँ लोत पर्छ। गाउँमा अरूभन्दा पनि बत्तीको प्रब्लम हुन्छ। अहिले चाहिँ त्यति साह्रो केही भइरहेको छैन। देख्न सक्नुहुन्छ तपाईँहरू, हरियाली छ। मकै पनि अब त्यो माथि धान जमारा हाल्ने बेला भइसकेको छ। धान जमारा हाल्छ, हालेपछि सुत्ला हाल्छ, सुत्ला हालेपछि मकै फल्छ। सो अहिले कामै काम। अहिले चाहिँ हाम्रो गाउँतिर चाहिँ मारामार त्यो मकै दोस्रो गोड्ने, दोस्रो गोड छ नि त मकै, त्यो मारामार भइरहेको रहेछ होइन। हाम्रो पनि त्यही मारामार छ। र देवीथानको काम चाहिँ कम्प्लिट भइसकेको रहेछ है। यी यहाँ मस्त लाएर यी सिँढी हालेर मस्त लाएर चिल बस्नलाई चाहिँ चिल पाराको बनाइसकेको रहेछ। अच्छा, कस्तो दामी बनाएको। अब यहाँ जति मान्छे बसे नि भयो कि, ट्याक्क पूजा गर्न आउने, मस्त बस्ने। कहाँ बस्ने ल, कहाँ बस्ने, जहाँ बसे पनि हो नि के। अच्छा, सो यहाँ बवाल बनाएको रहेछ गाइड चाहिँ, बवाली सिँढीहरू हालेर पनि देवीथानमा जेके भनेर पनि हामी भन्छौँ, तर देवीथान हो। खतरा रहेछ, सफा पनि। सो धेरै पछि आएको, रक्षा गर्छ है त, रक्षा गर्छन् आफ्नो गाउँको देवीथानहरूले, आफ्नो गाउँको देवीहरूले होइन। सो यहाँ चाहिँ घन्टी हाल्ने ठाउँ पनि दह्रो ट्रस्ट हालेर बनाएर रहेछ। के चाहियो त अब, के चाहियो? त्यस गाउँमा विकासको लक्षण बवाल भइरहेछ है गाइज, बवाल भइरहेछ। रोडहरू पनि राम्रो बनाएर रहेछ होइन। ए खतरा कोठा कोठा हालेर। सो यहाँ चाहिँ मालै मालको बोर्ड रहेछ, गाजै गाजाको बोर्ड रहेछ, गाजै गाजाको। ट्याङ्की पनि छ, पानी एक घर एक धारा, चिल हावा आउँछ यहाँ। आहा, हाम्रो गाउँको सबैभन्दा टप हावा आउने ठाउँ यो हो कि। हावाहुरी चल्ने बेलामा यहाँ बस्यो भने त कसम फिक्स उडाउँछ। सो एकदम बवाल भएछ हाम्रो लज्याङ, हाम्रो देवीथान। डाँडा पर छ अहिले त जताततै हरियाली हरियाली, बस्नलाई पनि चिल छ। सो म एकैछिन बस्छु, त्यसपछि घर जान्छु। अब आज अलिक थकाइ पनि लागेको छ, भोलि डुल्नुपर्छ क्या, धेरै डुल्नु हुँदैन नि त। आज मैले कपाल काटेको, अनि कपाल काटेर चाहिँ हल्का मलाई कस्तो देखिरहेको छु नि, मैले हल्का मात्र छोटाउने भनेको, अनि फेरि मोड चल्यो कि छोटाइदिउँ भनेर दाइले पनि छोटा छोटा भन्यो होइन, त्यही भएर मैले छोटाइदिएँ। यस राम्रो देखिरहेको छ होला, त्यति साह्रो पनि देखाएको छैन, राम्रै देखाएको छ। सिम्पल बन्नुपर्छ गाई चाहिँ, म चाहिँ सिम्पल बन्छु। सो यहाँ तल बाइक छ मेरो, मेरो भन्दा पनि मैले चुनावमा दिएको बाइक हो। अनि बाइक चाहिँ के भइरहेछ नि, क्लच प्लेट गइरहेछ, जस 2500-3000 खर्च हुने भइरहेछ। अनि अरू मान्छेहरूले चाहिँ के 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 भने अरे गाउँमा, अब त्यस्तै त हो नि होइन, आफ्नो नभएपछि। अनि अब सकेसम्म म बनाउँछु, पुरा मिल्यो भने म बनाएर चढ्छु। बनाए पनि फेरि मसँग तेल हाल्ने पैसा चाहिँ हुँदैन है गाइज। तेल चाहिँ त्यो एक एक लिटर दुई तिन दिन दुई दिनमा कहाँबाट जोडजाड गरेर मात्रै हो। लिटरको पर्छ यार, लिटरको 200, अनि गाउँतिर त ब्ल्याकमा लिनुपर्छ 250, 220 लिनुपर्छ। सो त्यही हो, अब बाइकको पनि हालत नाजुकै छ। सो थकाइ पनि लागिरहेको छ। अब म घर जान्छु, एकछिन बस्छु, आराम गर्छु। सुरुमा अब के के खानेकुरा छ, खानु त पऱ्यो नि त। म चाहिँ अहिले हाम्रो किचनमा आइसकेँ। अनि त्यस पछाडि अब म चाहिँ बिगौती खान लागेको, बिगौती खानुपर्छ। सो केमा खाने हो बिगौती है?
बिगौती खानु पऱ्यो नि त। हाम्रोतिर चाहिँ बिगौती अलिक बन्दोबस्तले बनाएर छिमेकीहरूलाई पनि दिने चलन छ है गाइज। छिमेकीहरूलाई पनि दिन्छौँ, किनभने छिमेकीलाई दिनु पऱ्यो नि त, आफ्नो छिमेकलाई। आफ्नो छिमेकीहरूले चाहिँ के गर्छ भने त्यो बिगौती खान्छ, अनि त्यसपछि आदि आशीर्वाद दिन्छ नि त हामीलाई होइन। सो आशीर्वाद दिन्छ, त्यही भएर पनि हामीले अरूलाई पनि दिनुपर्छ बिगौती। म बिगौती हाल्दैछु गाइज, सबै बिगौती खानु पऱ्यो नि त। किचन चाहिँ अलिक थोत्रै छ है। बिगौती सुरुमा टिका लाउनुपर्छ। ल ठिकै छ, वर्षपछि यसरी बिगौती खान पाओस्, भैँसीले हामीलाई पालिरहेछ। बिगौती खानुपर्छ गाइज होइन, टिका पनि झऱ्यो। यो छिमेकीहरूलाई पनि, हाम्रो गाउँतिर चाहिँ छिमेकीहरूलाई पनि दिने चलन छ। सो त्यही गाइज, म यो बिगौती अब खान्छु, के भने अब म पनि थाकिरहेको छु होइन। अब बिगौती सिगौती खान्छु, अनि त्यस पछाडि म पनि एकछिन रेस्ट गर्छु। अब सो त्यही हो गाइज, आजको लागि भिडियो दिनै। भिडियो मन परेमा लाइक कमेन्ट सेयर गर्नुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको एक सेयर सब्सक्राइबले मलाई धेरै मोटिभेट हुन्छ। सो सपोर्ट गरिदिनु, जहाँ पनि हुन्छ सेभ भएर बस्नु होला गाइज। Love you all. मिठा मिठा भ्लगहरू आइरहन्छ। अब झन् म गाउँमा आएँ, अब गाउँमा के कस्तो भइरहेको छ भोलिदेखि चाहिँ बबाल बबाल आउँछ होइन। सो सपोर्ट गर्नु, बाई बाई गाइज।